युट्युबर्स, अहिले हामी चाहिँ पोखरा सुटको लागि हामी बाटोमा हिँडिरहेको छौँ। हामी अहिले पोखराको तमुली कटिसकेका छौँ। अनि हामी सबैजना यहाँ सिङ्गर अनुप, म प्रवीण एज अ क्यामेराम्यान, अनि हाम्रो सनम मेकअप आर्टिस्ट, हामी सबैजना मिलेर आजको सुटलाई अगाडि बढाउँदैछौँ। अनि सायद अझ रमणीय सुटहरू चाहिँ हामी पोखरा गइसकेपछि हामी तपाईँहरूलाई देखाउँछौँ। अनि अब हामी बाटोमै छौँ र अझै धेरै, लगभग 70% जति खिच्ने बाँकी छ। अनि बाटोको जो चाहिने स्ट्रिटको लागि चाहिने ड्रोन सटहरू चाहिँ हामीले लगभग लिइसकेका छौँ। अब पोखरा पुगेपछि तपाईँलाई म त्यो सबै सटहरू फेरि देखाउनेछु। अनि यही भिडियो हेर्दै गर्नुहोस्, तपाईँलाई भोलि बिहानको सनराइज पनि म देखाउनेछु। Hello guys, good morning. अनि अहिले चाहिँ हामी सारङकोटको उकालो चढ्दैछौँ। हामीलाई माथि गएर धेरै राम्रो राम्रो फुटेजहरू लिनु छ, टाइम ल्याप्सको पनि। अनि मसँगै हाम्रो साथी योगेश पनि हुनुहुन्छ। यो सास बढिरहेको छ होइन, स्या स्या भइसक्यो। अनि माथि गएर एकदम असम भिडियो लिनुलाई चाहिँ आज हाम्रो लकमा भर पर्छ, किनभने क्लाउडी पनि छ, बेसी सहर पामे देखिरहनु भएको छ। हाम्रो गुरुजीलाई पनि एकदम गाह्रो भएको जस्तो लाग्यो, उहाँ उल्टोबाट फर्स्टमा हुनुहुन्छ अहिले पनि होइन। ल हामी माथि नै गएर भेट्नेछौँ।
Namaste. This is Sarangkot place, very beautiful area. Today morning weather is very nice. I am so happy.
We are also very happy.
Oh, Nice to meet you, everybody.
안녕하세요. 감사합니다.
Thank you. धन्यवाद.
Same to you.
Okay.
अहिले चाहिँ हामी हाम्रो टाइम ल्याप्स सुट सकाएर फर्किरहेको छौँ। अनि के भन्ने, ब्याड वेदर, ब्याड लक, हिमाल जति चाहिँ सबै ढाक्यो होइन, तर यतापट्टिको यो बादलको यो छ नि, यो देखिरहनु भएको छ, यो चाहिँ एकदम दामी आएको छ। सायद यति भए पनि हाम्रो डाइरेक्टर साहबले चित्त बुझाउनु भएको छ। अब हामी फेरि फेवातालमा गएर एकचोटि भिडियो खिच्नेछौँ।
अनि त्यसको पनि तपाईँलाई केही झलकहरू हामी देखाउनेछौँ। ओके, त्यसो भए हामी अब एकचोटि फेवातालमा भेट्नेछौँ है त। Finally the shooting is over and it pack up. So heavy tripod बोकेर अब घर फर्किँदैछौँ। And here is camera.
मेरो चुङ्गी कपाल।
He loves his चुङ्गी कपाल। कस्तो छ देखाएको छैन भनेर अघिदेखि कम्प्लेन गरिरहेको थिएँ होइन, तर राम्रो देखिरहेछ होइन।
बल्ल देखेँ मैले।
हामी अहिले साइड बाई साइड वाक गरिरहेछौँ। हाम्रो फेवाताल हाम्रो मझधारमा छ।
मझधार, मझधार, मझधार हो।
टिपिकल, ए टिपिकल होइन, हुन्छ नि त, हामी ठेट नेपाली शब्दहरू प्रयोग गर्दै अब हाम्रो वाहनसम्म जानेछौँ।
ठेट नेपाली शब्द।
बाबु अलिकति ल, हाम्रो वाहन चाहिँ हामीबाट केही पर दूरीमा रहेको छ। हाम्रो आज छायाङ्कन सकिएको छ,
समाप्त भएको छ, समापन भएको छ।
अब सम्पादनको कार्य अगाडि बढ्छ होला। अब त्यसरी नै हामी
भन्ने हामीलाई लागिरहेको छ।
त्यसरी नै आजको दिन रमाइलोसँग बित्यो। त्यो सुटिङ सकिएला जस्तो लागेको थिएन, तर सकिएको छ, टाइममा सकिएको छ। Praise the Lord. Okay, अब same old route, Mugling, Thankot, then त्यही धुलो Mandu. Pokhara is so beautiful guys होइन, धुलो पनि छैन, धुवाँ पनि छैन, भन्न पाएको छैन अगाडि मकै बोलिदिएर क्या आफूहरू भनेर नि
धुवै धुवा।
होइन। तर Pokhara is such beautiful place. So अहिले एकदम राम्रो छ, होटलहरू पनि खाली खाली छ। तपाईँहरू यदि भिजिट गर्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ पोखरामा, अनि आफ्नो ग्रुपहरूलाई पनि तपाईँहरू लिएर आइकन यो ठाउँमा एकदमै आनन्द साथ मनोरम दृश्यका साथ तपाईँहरू बस्न सक्नुहुन्छ। ओके, अहिलेलाई यति नै, हामी फेरि पनि प्रस्तुत हुनेछौँ तपाईँहरूको अगाडि। पाँच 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 पाँच।